Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। भारत र पाकिस्तानबीच युद्ध विराम भएको छ, यो निकै स्वागतयोग्य कुरा हो र यो युद्ध विरामलाई थायी युद्ध विराम अर्थात् युद्ध अन्त्यमा कसरी परिणत गर्ने यसको प्रयासहरू पनि भइरहेको छन्। भारत र पाकिस्तानबीच जारी युद्ध विराम कसरी सम्भव भयो, यसका थप चुनौतीहरू के छन् र यसमा नेपाल लगायत अन्य राष्ट्रहरूको भूमिका के कस्तो रह्यो सहित नेपाल, दक्षिण एसिया र संसारको शान्तिको सम्बन्धमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति सुरक्षाविद नेपाली सेनाका पूर्व जनरल सुरेश शर्मा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
Thank you very much. हजुर, thank you.
अब यो सुखद बिहानी भारत र पाकिस्तानबीच युद्ध चर्किएको थियो, थुप्रै मानिसहरू मरेका थिए, मारिएका थिए, एउटा हतियारको होड जस्तो देखिएको थियो, यो संसारको निम्ति एउटा चिन्ताको विषयको थियो। तर बिहानै हामीले सुन्यौँ युद्ध विराम भयो, दुवै देशहरू त्यसको पालनाको निम्ति प्रतिबद्ध हुनुपर्छ भन्ने संसारको एउटा माग छ। तर युद्ध विरामसँगै युद्ध विराम उल्लङ्घन भएको ती खबरहरू पनि आइरहेका छन्। पहिला यो जानौँ, यो युद्ध विराम चाहिँ कसरी सम्भव भयो, यहाँले के देख्नु भएको छ?
राम्रो प्रश्न। अब युद्धविराम धेरै कारणले गर्दाखेरिमा चाहिँ हुन्छ। एउटा आफ्नो रिसोर्सेस एक्जस्ट भयो भने पनि दुवैतर्फ होइन यो अब यसको निरन्तरता काम how long we can go, यसलाई कन्टिन्यू गऱ्यो भनेदेखि त झन् ध्वस्त हुने नै हो है, जनधनको मेन मेटेरियल प्रपर्टिजहरूको हो र चाहिँ आर्सेनल गर्ने भयो, त्यसमा प्रयोग गरेका विभिन्न हतियार महँगा हुन्छन्, त्यस कारणले त्यसलाई एन्ड गर्नुपर्छ भन्ने त्यो सोच त्यो आउँछ है। अनि त्यसबाहेक अर्को के छ भने इन्टरनेसनल कम्युनिटीको चाहिँ यसलाई दबाब नबनाउनु कि पर्सुएसन, अरूलाई सम्झाउन सक्ने भूमिका त्यो रहन्छ। र यसमा अहिले त प्रश्न देखियो एउटा चाहिँ ग्लोबल पावर अमेरिकाको, त्यो अलि अगाडि जेडी भान्स पनि आउनुभएको थियो, तर त्यो बेला युद्ध त सुरु, युद्ध भन्नाले दुईजनाको कन्फ्लिक्ट, यो युद्धकै रूप लिएको त म पनि भन्दिनँ, टोटल वार भने it's totally different कुरा हुन्छ। अब त्यो स्क्रिमिसेस बोर्डरमा अलिकता भित्र गएको त्यही पहलगामको कारणले गर्दाखेरिमा, अब त्यसले गर्दाखेरिमा ग्लोबल पावरहरूको पनि यो गलत काम हुँदैछ, यसलाई रोक्नुपर्छ भन्ने त्यो भएको थियो। भ्लादिमिर पुटिनले पनि फोन गरेका हुन्, डोनाल्ड ट्रम्पले त रातभरिको प्रयासबाट बिहान सफल भयो भनेर उहाँले भन्नुभएको छ। भनेपछि उहाँ त निकै नै इन्क्लाइन्ड, त्यसको लागि निकै नै मेहनत गर्नुभएको रहेछ। भनेपछि त्यो हो पनि, किनभने दुवैतर्फ कुरा गर्नुपर्छ है। अब टाइम जोन फरक छ भारतको र युएसएको, अनि त्यसले गर्दाखेरिमा यता नि कुरा गर्नु पऱ्यो, फेरि उता अर्को पक्षतिर पनि कुरा गर्नु पऱ्यो, फेरि एकछिनपछि यता कुरा गर्नु पऱ्यो। So it will take long त्यो नेगोसिएसन, त्यो मैले बुझेको छु, आफै त्यो नेगोसिएसनमा इन्भल्भ त म भएको छैन, तर मैले अप्रत्यक्ष रूपमा त्यो बुझेको छु है। अब त्यसबाहेक चाइनाले पनि यो अलिकता रिग्रेटेबल हो भनेर सुरुमै भनेको थियो है, कसैले पनि इन्करेज गरेको थिएन। अनि हाम्रो नेपाल पनि थियो, हामी नेपाल पनि छिमेकी राष्ट्रको भूमिकामा हामीले पनि यो युद्ध अन्त्य हुनुपर्छ भनेर हामीले भनेको लागेन भन्ने कुरो त आउँदैन होइन। त्यो त झन्डै झन्डै 20-22वटा देशहरूले दुवैतर्फ यो फर्दर स्केलेसनमा नजानु है भनेको अवस्था हो है। अब
तर निर्णायक चाहिँ ट्रम्प देखिए।
निर्णायक ट्रम्प पनि देखिए र the behind the scene दुइटै डिफेन्स मिनिस्टरले के भनेको थियो भने हामी we do not want to escalate further भनेर पाकिस्तानको डिफेन्स मिनिस्टरले पनि भनेको थियो, भारतकोले भनेको त्यो त्यो उनीहरूको ब्याक अफ the mind के थियो भने पनिस चाहिँ गरौँ है, इन्टेन्स नै हो, 4 दिन त इन्टेन्स नै गरेको हो है, र पछि एउटा पोजिसनमा त आइन्छ भन्ने थियो। अनलाइक युक्रेन जहाँ टेरिटोरियल कुरा झगडा छ, यो त टेरिटोरियल होइन, यो व्यक्तिले त्यहाँ आतङ्क मचाएको हुनाले व्यक्तिलाई चेज गर्नको लागि चाहिँ होइन, अनि व्यक्तिको कहाँ कहाँ एसोसिएसन छ, कुन कुन अखडाहरूमा एसोसिएसन छ भनेर पनिस गरेको। त्यो त्यति मलाई एकजना पत्रकार साथीले नै सोध्नु भएको थियो, the same day मैले के भनेको थिएँ भनेदेखि चाहिँ क्रेडिबल इन्फर्मेसन कतिको छ, क्रेडिबल इन्फर्मेसन नभइकन जहाँ मन लाग्यो त्यहीँ हान्यो भनेदेखि त त्यो त प्रत्युत्पादक हुन्छ भनेर मैले भनेको थिएँ, प्रत्युत्पादक। त्यस कारणले यो लडाइँ चर्किराखेको भए, यो झगडा चर्किराखेको भए साँच्चीकै प्रत्युत्पादक हुन्थ्यो।
अब यो युद्ध विराम उल्लङ्घनका खबरहरू पनि आइरहेका छन्। अब युद्ध विराम चाहिँ थायी युद्ध विराममा, युद्ध अन्त्यमा त्यसमा रूपान्तरण हुने परिस्थिति देखिन्छ कि फेरि भड्केला? किनभने यहाँ उल्लङ्घनका खबरहरू एकपछि अर्को गरी आइरहेका छन्।
आरोप प्रत्यारोपमा उत्रिसके भारत पाकिस्तान।
अब उल्लङ्घन कसरी हुन्छ भने एट्याक एन्ड काउन्टर एट्याकको स्थितिमा हुन्छ है। अब हिजो बिहान पनि उताबाट आर्टिलरी फायर भयो अलिकता बोर्डरमा। अझ इन्डियाको र पाकिस्तानको बोर्डरमा चाहिँ आइबल टु आइबल भन्थे, एक अर्कोलाई देख्ने हेरिराख्ने है, र अलिकता उत्तेजित अवस्थामा यताबाट उता फायर गरिदिइहाल्ने, उताबाट यता फायर गर्ने। पहिला लाइन अफ कन्ट्रोलमा त्यो थियो, अहिले फेन्स छ, अहिले व्यवस्थित छ, अहिले धेरै नै उनीहरू व्यवस्थित भइसके। त्यो होल त्यो एलओसी माथि उदेखि तल राजस्थान गुजरातसम्म है, गुजरातसम्म पहिलाको जस्तो अवस्था छैन। त्यो चाहिँ के भने मेसेज अब 3:30तिर युद्ध विरामको भएको थियो, 5 बजीबाट चाहिँ ल्यान्ड एयर एन्ड सीबाट अब नगर्ने भनेर आएको थियो। अब बोर्डरमा खबर पुगेन भने त्यो कम्युनिकेसन आर्मीको कम्युनिकेसन मिलिटरी फोर्सको कम्युनिकेसनमा शङ्का गर्ने ठाउँ त छैन। तर
तर औपचारिक रूपमै दुवै देशका विदेश मन्त्रीहरूले, विदेश सचिवहरूले आरोप प्रत्यारोप गरिरहेका छन्। अब श्रीनगरमा अट्याक गर्यो युद्धविराम लगत्तै भनेर भारतका विदेश सचिवले भनिसके, पाकिस्तानको पनि त्यही कुरो छ। यसले गर्दा युद्धविराम त भनियो, तर कहीँ कतै यो युद्धविराम नहुने, सेनाले नमान्ने स्थिति आउँछ कि भन्ने हो।
मलाई त लाग्दैन त्यो, किन सेनाले मान्छ, किन सेनाले मान्ने नै माथिको आदेश हो। अब माथिको उता पाकिस्तानतर्फ पनि आदेश दिइसकेको अवस्था छ, यता पनि आदेश दिइसकेको अवस्था छ। न एस्केलेसनबाट त डर लाग्दो अवस्था थियो नि त। नेसनल कमान्ड अथोरिटीलाई आदेश दिएको थियो उता। नेसनल कमान्ड अथोरिटी पाकिस्तानको त के भन्यो भनेदेखि they have their authority to use nuclear हो वास्तवमा क्या त्यो अलिक डरलाग्दो हो। अनि भारतमा पनि के अरे संसार डराएकै अवस्था थियो, हामी सबै डराएका थियौँ, हुन पनि सक्यो, नो नोज, युद्ध भनेको त अनसर्टेन हो नि होइन। अनि
यसलाई फुल फ्लेज वार भन्न मिल्छ जे भयो।
मिल्दैन। फुल फ्लेज वार भनेको चाहिँ के भने त्यो देशका सबै शक्तिहरू, सबै फोर्सहरू, प्यारामिलिटरिज, इभन सिभिलियन्स, अरू स्ट्रक्चरहरू के के छ, सबैजनाले एउटा देश विरुद्ध अर्को देश लड्नेलाई चाहिँ त्यो भनिन्छ। अब यो चाहिँ उसले भनिन्छ पाकिस्तानले क्लेम गर्यो 6वटामा त्यो एरियल अट्याक भएको भन्यो, भारतले चाहिँ 8वटा 9वटामा गरेको भन्यो है। र पाकिस्तानले 36 जना मान्छे इनोसेन्ट बच्चा लगायत बालिका मरे भन्यो, यतातिर पनि 20-22 जना भन्यो। त्यो चाहिँ के भने बढी त फेरि यसपालिको लडाइँको डाइमेन्सनबाट के बुझ्न सकिन्छ भने अब no more ground forces will पहिला के थियो भने पाकिस्तान र इन्डियाको, अहिले म एउटा ट्याक्टिकल कुरा गर्छु, के थियो भने अफेन्सिभ एन्ड काउन्टर अफेन्सिभ, यताबाट चाहिँ फौजहरू मुभ भयो भने है, स्ट्राइक फोर्सहरू चाहिँ उता मुभ भयो भने उताबाट पनि बसेकाहरू अर्को तर्फबाट तलबाट अलग माथिबाट चाहिँ यसरी आउने त्यस्तो थियो। तर यो त केमा सीमित भयो भने एरियलमा भयो, the fight नै एरियल हो नि त।
सैन्य संरचनाहरूमा त आक्रमण गरे,
यो यस्तो छ, म चाहिँ त्यो क्रेडिबल इन्फर्मेसन नभइकन म पटक्कै भन्न सक्दिनँ। मलाई हिजोको पनि, हिजो त्यो सिज फायर भयो भन्दा पनि म वास्तवमा पत्याएको छैन। त्यहाँ के भन्यो भने मिडियाले के भन्यो भने बमबारी भइरहेछ भन्यो। त्यो हो त, भारतले त कति मिडियालाई त ब्यान गर्यो।
मिडिया त हेरि नसक्नुका छन् दुवै देशका,
अनि त्यो पूर्व पुरानो प्रधान सेनापति मल्लिकले लेखेको मैले अलि अगाडि थिएँ, के भन्यो भने यो जथाभावी नबोलौँ, जथाभावी नलेखौँ है भनेर उहाँले भनेको थिए, 3 दिन अगाडि नै भन्नुभएको थियो है। अब जुन दिन त्यो क्याम्पेन, एयर क्याम्पेन भन्ने कि अब एरियल अपरेसन, अब यो त्यो बिहान भए राति भयो, भोलिपल्ट बिहानबाट नै चाहिने नचाहिने कुराहरू आयो, इस्लामाबाद हान्यो भने उताबाट पनि यताको चाहिँ S-400को त्यो एयर डिफेन्स सिस्टम त्यो चाहिँ
पुरै मिसइन्फर्मेसनहरू भयो।
त्यसो पत्याउन हुँदैन भन्ने कुरो थाहा भयो यसपालि हामीलाई। That is a good lesson for everyone in the entire world community. र चाहिँ त्यो जुन जुन सम्बन्धित देश छ तिनीहरूको लागि पनि भयो, जनतालाई बढी उत्तेजित पारेर त्यो एउटा इमोसनल है त्यो चिज भयो। र अर्को कुरो चाहिँ के हो भने इभन हिजो पनि त्यो आकाशमा त त्यो सोनिक बुमको आवाज आउँछ, डुङ डुङ ठुलो आवाज आउँछ नि प्लेन जाँदाखेरिमा। आफ्नो टेरिटरीमा त प्लेन त उड्यो होला, त्यो प्लेन त उड्यो होला नि, रफालहरू उड्यो होलान् है, MiG-21 त्यो उड्यो होलान्, त्यसको आवाज आउँछ। त्यसको आवाज आउँदा तल जनताले के भन्ठान्छन् भने ल बमबारी भयो भन्ठान्छन् है, त्यो पनि हुनसक्छ। त्यही भएर अब यो पाकिस्तान एक्ज्याक्टली हो त्यो सोनिक बुम, त्यसले त्यो एउटा क्रिएट गर्छ भ्याक्युम, अनि त्यसो त्यो अर्कै हुन्छ, एक्सप्लोजनकै जस्तो आवाज आउँछ, ठुलो आवाज आउँछ।
जहाजको आवाजलाई बम हानेको रूपमा बुझ्ने भयो।
अब मैले भन्न खोजेको कुरो के भने सिज फायर यहाँको प्रश्नलाई नै मैले लिएँ कि अब सिज फायरको एन्ड्योर अलि हुन्छ कि हुँदैन, अलि लामोसम्म त्यो जान्छ कि जाँदैन भन्ने। अब यसमा के छ भने समस्या त्यही काश्मीर नै छ केन्द्रबिन्दु है, र त्यो क्रियाकलापलाई रोक्नलाई इन्डियासँग शक्ति त छ तर पर्याप्त छैन र नो वान can claim कि यो उतैबाट आएको भनेर भन्न पनि नसक्ने अवस्था छ। यसपालिको अवस्थामा चाहिँ मेरो पुरानो पहिले अलि अगाडि मेरो एसेसमेन्ट के थियो भने त्यो नाम के दिएको छ भने the resistance front अथवा the resistance force भनेर दिएको छ। त्यसले चाहिँ के भन्छ भनेदेखि चाहिँ जुन आर्टिकल 370 एब्रोगेसन गरे नि इन्डियाले 2019मा है, त्यो गर्यो। अनि त्यसपछि जुन बेला यो नक्सा बनाइएको थियो नि हाम्रो लिपु लेख लगायत सबै चिजलाई समावेश र इन्डियाले त्यो आफ्नो टेरिटोरी गर्दा पाकिस्तानको त्यो पिओके
हो, पाकिस्तानको भुइँ पनि राखेको थियो।
उसले क्लेम गरेकोलाई पनि हालेको थियो है। अब त्यसले गर्दाखेरिमा एउटा मसला भन्छ नि झगडाको न्यु त्यो भयो। अनि काश्मीरका पण्डितहरू पहिला त्यहाँ फेरि फर्केर जान नपाएको अवस्था पहिला थियो त है। र काश्मीरमा any citizen, Indian citizen other than Kashmiris गएर चाहिँ त्यहाँ घर जग्गा जमिन किनेर बस्न व्यापार गर्न नपाउने अवस्था। 370ले त के गर्यो त्यो सबै खुल्ला गरिदियो। त्यसले गर्दा काश्मीरको जुन अहिले 40% भनिन्छ तिनीहरूको चाहिँ अब ऊ बिस्तारै बिस्तारै उनीहरूको त्यो उनीहरूले पाएको प्रिभिलेजहरू घट्ने भयो र हामी पनि अब छायामा पर्ने भयो भने उनको चिन्ता, फेरि उनको चिन्ता। अब यो चाहिँ कस्तो चिन्ता हो भनेदेखि चाहिँ अब सोसियो इकोनोमिक चिन्ता हो क्या त्यो। त्यो चाहिँ के एट्याच भएको छ भने त्यो गतिविधिहरू पनि एट्याच भएको छ। अब त्यस्तो सफ्ट टार्गेट त इन्डियामा अरू ठाउँमा पनि थिएन। अस्ति कुम्भ मेला भएको थियो त करोडौँ मान्छे जम्मा भएको थियो त।
हो, अब यो 3-4 दिनमा जो यिनीहरूले एकअर्काप्रति आक्रमण प्रत्याक्रमण गरे, बलियो चाहिँ को देखियो, भारत कि पाकिस्तान?
ए अब मैले ठ्याक्कै रिलेटिभली यो बलियो छ थियो भनेर मैले भन्नलाई मलाई गाह्रो पर्छ, तर तुलना त छ।
कसको प्रभाव बढी देखियो?
ग्लोबल फायर पावर इन्डेक्सले पनि गरेको छ पाकिस्तानको सेनाको शक्ति, स्थल सेनाको शक्ति, नेभीको शक्ति, एयरफोर्सको शक्ति र भारतको पनि शक्ति उसले ग्लोबल प्रदर्शनमा शक्तिको प्रदर्शनमा यस्तो छ।
प्रदर्शन कसले गर्यो भन्ने हो, शक्तिको प्रदर्शन कसको बढी देखियो?
पाकिस्तान डिफेन्सिभ थियो त्यो बेलासम्म, जुन बेला भारतले एट्याक गरिरहेको थिएन त्यो बेलासम्म ऊ डिफेन्सिभ थियो। भारतले त्यो टार्गेटहरूमा चाहिँ उसले पनिस गर्न भनेर गयो, भनेपछि भारतले त्यसमा के गरेको देखिन्छ भनेदेखि चाहिँ अफेन्सिभ सुरु भारतले गरेको देखिन्छ है। अनि इन the pretext of त्यो पहलगामको त्यो आतङ्ककारीको कारणले गर्दा र अनि त्यसलाई डिफेन्ड गर्नको लागि चाहिँ पाकिस्तानी प्लेनहरू आकाशमा स्क्राम्बल भए। पाकिस्तानी आकाशमा स्क्राम्बल हुँदा चाहिँ के छ भने त्यो एक पछि अर्को प्लेनहरू आकाशमा बसेपछि अनि त्यसपछि त्यसले इन्ट्रोडक्सन गर्छन्, त्यो टर्मिनोलोजी इन्ट्रोडक्सन हो, त्यसले चाहिँ टार्गेटमा हिर्काउँछ। टार्गेट भन्दा प्लेनले प्लेनले गरेर नाक ठोकाउने होइन कि मिसाइलले हिर्काउने हो है। त्यसले गर्दा पाकिस्तानसँग पनि they had PL-15 भन्ने थियो, JF-10 छ, JF-17 छ थन्डर, त्यो चेङ्डुमा बनेको। भनेपछि काफी शक्ति एरियल शक्ति उनीहरूसँग पनि रहेछ भनेर हामीले बुझ्यौँ यसपालि है। अनि क्रस बोर्डर हिट गरेको क्लेम दुइटैले गरे, तर कहिले चाहिँ हामी बोर्डर पारी गएको होइन, यतैबाट चाहिँ हामीले PGM पठाएको हो है, प्रेसिजन गाइडेड मिसाइल्स पठाएको हो भने अब हामी भनौँ न हामी एउटा न्यायाधीश भएर तौलेर तिमी ठिक तिमी बेठिक तिमी त शक्ति त्यो होइन कि the way
कतिपय कुराको मूल्याङ्कन त युद्ध सकिएपछि थाहा हुन्छ, त्योभन्दा अगाडि त भ्रम मात्रै हुने गर्छन् कतिपय कुराहरू।
युद्ध सके पनि यसलाई इन्फर्मेसन सेक्युरिटी हुन्छ, स्ट्रिक्ट क्लासिफाइड हुन्छ, को कोले के के गरे भन्ने कुरो त्यो लेसन लर्नमा कसैले आर्टिकल लेख्यो भने बिस्तारै पाउँछ।
यसमा चाहिँ हतियारहरू कस्ता प्रयोग भएको देखिन्छ? जस्तो भारतले कस्ता हतियार प्रयोग गर्यो, पाकिस्तानले कस्ता प्रयोग गर्यो?
अब यसमा सर्भिलेन्समा भारतले डेफिनेटली त्यो 9QM predator use गर्यो होला, किन त्यो उसले नेभीसँग छ, त्यसले अलिक परसम्म त्यसले इन्फर्मेसनहरू लिन सक्छ। प्लानिङको फेजमा सर्भिलेन्स रडारहरू पनि युज गर्यो होला है। पछि चाहिँ जब लडाइँ नै सुरु भयो त्यसपछि त एयरक्राफ्टहरू युज गर्यो, भारतले रफाल युज गरे भन्छ, उसले JF-10 use गरे भन्छ र मिसाइलहरू युज गर्यो, ड्रोन यहाँले नै भनिहाल्नुभयो। अनि इजरायली हर्पुन तिनीहरू पनि छन् है त्यो।
अब यो भारत र पाकिस्तानको युद्ध हुने अनि हतियारहरू देखिने चाइनिज हतियार, इजरायलका हतियार, टर्कीको ड्रोन देखिने, यो चाहिँ कसरी भयो?
अब भारतले आत्मनिर्भर भारत भनेर आफूले पनि कति बनाएको छ, कति कोलाबोरेसनमा बनाएको छ, कति अमेरिकासँग पनि बनाएको छ। भारतले त आर्मेनिया उसमा पनि अजरबैजानको लडाइँमा पनि आर्मेनियालाई दिएको हो नि त होइन, दिएको हो। भारतसँग काफी बनाउन सक्ने क्षमता छ, उसले पनि कन्भर्जन गरेर बनाएको छ केही, पाकिस्तानले पनि, तर भारतको जति लेभलमा उसको छैन, त्यति स्तरमा छैन। अब भारत चाहिँ अमेरिकासँग एकदमै नजिक छ, त्यही भएर अमेरिकन हतियारहरू उसँग छ है। M777 howitzer भयो, त्यसपछि अब यो चिनुक भए, त्यसपछि कोब्रा भए, ती छ। पाकिस्तानसँग पनि पहिला त लिन्थे, अहिले लिएको छैन, तर चाइनासँग उसले रिलाइ गरेको छ है।
यसपटक चाहिँ चीन र टर्कीले पाकिस्तानलाई हतियारको सहयोग गरे,
होइन, not during the लडाइँ, त्यो पुरा उनीहरू त्यो देशमा बनेका हतियार प्रयोग भएका हुन्, उनले सहयोग गरे, त्यो गर्दैन नि गर्दैन, त्यो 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 गर्ने।
तर यसपटक के सुनियो भने पाकिस्तानले पनि चिनिया र टर्कीका हतियार प्रयोग गर्यो। खास गरी ड्रोनहरू जो ती टर्कीबाट आयात गरेका थिए, पाकिस्तानले हानेका मिसाइलहरू ती चीनबाट आएका हुन् र भारतले पनि इजरायलका हतियारहरू प्रयोग गर्यो।
इजरायलका हतियार प्रयोग गरेर त ऊ त बायर हो नि, India is a buyer, China के अरे सरी पाकिस्तान is also buyer. त्यो पहिला किनेर ल्याएका त उनले त त्यो they are free to use it होइन, त्यसले त गर्ने नै भए, त्यही कारणको लागि त लिएर आएको हो।
किनेर ल्याएका,
तर लडाइँ सुरु भएपछि नो युद्धको दौरान त ल्याएको हुँदै होइन, त्यो सप्लाई हुँदैन, त्यो हुँदै पनि हुँदैन, त्यो पत्याउनु पनि हुँदैन।
अहिलेको युद्धको दौरान ल्याइएका होइनन्।
यदि हो लङ वार भयो, टेरिटोरियल क्लेमको लागि भारतले कुनै एउटा क्षेत्र अकुपाई गर्न लाग्यो, पाकिस्तानले त्यसलाई चाहिँ डिफेन्ड गर्न पर्यो, अथवा पाकिस्तानले यतापट्टिको कुनै एउटा क्षेत्र नै अकुपाई गर्न पर्यो भने त धेरै आर्म्स एम्युनिसनहरू खर्च हुन्छ। त्यो गर्दा सप्लाईलाई त्यसलाई मेन्टेन गर्नको लागि आउने माग्ने बेग्लै कुरा होला है। तर अहिलेकोमा त्यो होइन, उनीहरूसँग पहिल्यै आफ्नो चाहिँ आर्सेनलमा भएको, आफूसँग पहिले नै त्यो चाहिँ व्यवस्थित भइसकेको चिजहरूको प्रयोग भएको हो।
त्यो सकिन लाग्ने स्थिति भएपछि यिनीहरू युद्ध विरामतर्फ गएको पनि हुनसक्छ।
मैले सुरुमा के भनेको थिएँ भने एक्जस्टेड
एउटा थकान
सामान नै सामग्रीकै कमी भइसकेको अवस्था त होइन, तर इन्डिकेट यसले के गर्यो भने there is no end of it. अब त्यो कुनै होइन
हो, युद्ध अनन्तकालसम्म लम्बियो भने त रिसोर्स त सकिन्छ।
हो त हो रिसोर्स। अब उसमा त्यस्तो देखियो नि त, इजरायलको हमासमा त्यस्तो देखियो नि होइन। के देखियो भनेदेखि चाहिँ उसले अब पनिस गर्नलाई पहिला हमासलाई गरेको हो, पछि रफा गयो, त्यसपछि त्यो उसमा गए। अब हुँदा हुँदा हिजबुल्ला पनि त्यहाँ जोडिए, साउथ लेबनानमा गयो, त्यसपछि कता कता हुथिजहरू पनि मिसिएर आए, त्यहाँबाट पनि इजरायलसम्म गरे, उता इरान पनि त्यसरी तानियो। अब त्यो गरेपछि त अनि सप्लाई त लिइराख्नु पर्यो है। अमेरिकन हतियार त अब एक दिन त सकिन्छ, त्यसको रिपेयर वेयर एन्ड टेयर सबै हुन्छ नि। The same thing happen in Ukraine, युक्रेनमा पनि त्यही नै भएको हो है। खर्च हुन्छ, बिग्रिन्छ। अब एयर डिफेन्स हतियारहरू त एकदम महँगा पनि हुन्छन्, अलिक भल्नरेबल पनि हुन्छन्। एयर डिफेन्स हतियार गुम्यो भने त अर्को त ल्याएर त प्लेस त त्यहाँ राख्न त पऱ्यो नि है।
पर्यो।
त्यस्तो
अब यो भारत पाकिस्तानको युद्धमा अब पछिल्लो समयको विवाद चाहिँ आतङ्कवादसँग जोडिएको। अब यसलाई नारा नै आतङ्कवाद विरुद्धको लडाइँका रूपमा ल्याइयो।
हो।
अब नेपालको पनि समर्थन खोज्दा भारतीय नेताहरूले आएर आतङ्कवाद विरुद्धको लडाइँमा भारतको साथ छ, त्यो किसिमका स्टेटमेन्टहरू नेपालसहित विभिन्न देशबाट आए। अब साँच्चै नै यो आतङ्कवाद विरुद्धको लडाइँ यदि हो भने बुझ्नुपर्ने कुरा के भयो भने पाकिस्तान आतङ्कवादीको देश हो, पाकिस्तानले आतङ्कवादीलाई पालेर राखेको छ, मिनिङ त त्यस्तो पो लाग्यो त, त्यस्तो देखिने हो र?
अब यस्तो छ, यसमा भेरिफाई गर्ने कुरा एउटा भयो, शङ्का गर्ने कुरा एउटा भयो है। अब पहिला म भन्छु, जुन बेला अफगानिस्तानमा मुजाहिदिनहरूले जुन गरे नि 1990मा होइन, त्यो बेलामा चाहिँ पाकिस्तानको आइएसआईलाई अमेरिकन सपोर्ट आएको, अनि उनीहरूले चाहिँ पैसा अथवा चाहिँ गन हतियारसम्म सप्लाई गरेको देखिन्छ। त्यसले गर्दा किन त्यो उसले त मुजाहिदिनलाई त आतङ्कवादी भनेको छ, तर आइएसआई त पाकिस्तानको एउटा गभर्मेन्ट एजेन्सी हो नि होइन। त्यसले गर्दा त्यो देखिन्छ। मैले भने शङ्का एकतिर हुन्छ, भेरिफाई एकतिर हुन्छ। अनि
यसपटक पनि अट्याक गर्नेहरू जसलाई आतङ्कवादी भनिएको थियो, जसले पहलगाममा हाने, तिनीहरू पाकिस्तानकै टेरिटोरीमा रहेछन्।
म यसलाई यसरी मैले चाहिँ एक्सप्लेन गर्दैछु। अनि अर्को त्यसपछि अलिक पछिल्लो समयमा आफ्टर लङ ग्याप, अब सबै चिज भन्नलाई यहाँ समयको पनि अभाव होला, अनि जम्मू काश्मीरमा लड्ने मिलिट्यान्टहरू चाहिँ हाम्रो चाहिँ एसेट हुन् भनेर पाकिस्तान आर्मीले भनिदिएको छ। भनेपछि त्यो रिलेसन उसले त्यहाँ भनिदियो पहिला पहिला अहिलेको कुरा होइन, अब त्यो आक्रोशको बेलामा, इमोसनको बेलामा, के बेलामा भन्यो म I do not know है, तर त्यो भनिदिएको थियो।
ए अपनत्व लियो, स्वामित्व लियो उसले, ओनरसिप लियो त्यहाँबाट।
त्यसले गर्दा के भने शङ्कालाई के भने पुष्ट्याइ गर्यो है। तर अहिलेकोमा चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ स्टेट स्पोन्सर टेरोरिजम हो भन्ने चाहिँ मेरो मनभित्रै दिलबाट चाहिँ मलाई त्यो लाग्दैन है। त्यसरी स्टेट स्पोन्सर टेरोरिजम गर्ने हो भने अरू अरू टार्गेटहरू होलान्, अरू मिलिटरी टार्गेट।
तर सर यसपटक एउटा तस्बिर के आयो भने यो युद्धका दौरान यो भारतको आक्रमणबाट आतङ्ककारी भनिएका त्यतातर्फका कोही व्यक्ति मारिए, उनको अन्त्येष्टि थियो। त्यो अन्त्येष्टि समारोहमा त्यो आतङ्ककारी समूहका नेताहरू सहित पाकिस्तानको सेना पनि त्यो अन्त्येष्टि समारोहमा उभिएको देखियो। ती तस्बिरहरू छ्यापछ्याप्ती भए, मैले पनि हेरेँ त्यो तस्बिर, अचम्म लाग्यो। त्यो हेर्दाखेरि चाहिँ हुनसक्छ कि
त्यही यसमा यही कुरो नै आउँछ फेरि पनि। अब पाकिस्तानभित्र ती जुन हामीले आतङ्कवादी भनेका छौँ, आतङ्ककारी भनेका छौँ, भारतले जुन भनेको छ होइन, उनीहरूलाई पाकिस्तानले नमानेको अवस्था छ। हुन त तेरिक ए तालिबानलाई उसले टेरोरिस्ट आउटफिट भनेर त्यो बेलामा नै 2009मा नै हो क्यारे उसले गरिदिएको थियो है। अब जैसे मोहम्मदलाई चाहिँ के गर्यो I do not know. अब पाकिस्तान इटसेल्फ is bleeding. पाकिस्तानभित्र तालिबानहरूको त धेरै नै समस्या परिरहेछ नि, वाजिरिस्तान साउथ नर्थ माथि खाइबर पख्तुनवा, तिनलाई त एकदम समस्या परिरहेछ। त्यो तालिबानको कारणले गर्दा अफगानिस्तान र पाकिस्तानको रिलेसन पनि साँच्चीकै बिग्रेको अवस्था छ। अब त्यो स्थानीय इलाकामा होइन, फ्युनरलमा यहाँले जुन भन्नुभयो फ्युनरलमा त्यो गएको अब माथिल्लो लेभलकै कमान्डर को गए के गए भन्ने त त्यसलाई भेरिफाई नै गर्नुपर्ने हुन्छ। फेरि अहिलेको एआईले फेरि अनेक गरिदिन्छ समस्या। र युनिफर्म लागुमा पनि फेरि पाकिस्तान रेन्जरले पनि झन् झन् मिलिटरी क्लोथ नै लाउँछ, रेन्जर प्यारामिलिटरी फोर्स हो। अनि त्यही भएर त्यो समवेदना प्रकट गर्नको लागि नजिकको कमान्डर त्यो गए को पनि हुन सक्छ है। त्यो अब पाकिस्तानी रेगुलर फोर्सकै नजिकको एउटा डिभिजन अथवा कोर कमान्डर गएको हो वा होइन अथवा को गए है, त्यो बुझ्नलाई अलि अप्ठ्यारो छ। पाकिस्तानमा फेरि धेरै ऊ पनि प्रयोग गर्छन् यसले,
हिजोको दिनमा लादेन पनि त त्यही मारिएका हुन् नि।
अब अबोटाबादमा मारिए। अब पाकिस्तानमा फेरि के छ भनेदेखि चाहिँ म हजुरलाई भन्छु, यो घर घरमा त्यो बन्दुक राखेर AK-47 राखेर गार्डहरू प्रशस्त देखिन्छन् इस्लामाबादमा, अरू त्यो ठाउँमा पनि छन् है। अब तिनीहरूको ड्रेस चाहिँ फेरि के छ भने नेपालमा पनि सुरक्षा सेक्युरिटी कम्पनीको ड्रेसहरू प्रहरीसँग र सेनासँग नमिल्ने गर्न पाइन्न भन्ने त छ।
जसलाई आतङ्ककारी भनिएको छ तिनीहरूले पाकिस्तानलाई चाहिँ हार्म गर्दैनन्, स्वयं पाकिस्तानभित्र आतङ्क सिर्जना गर्दैनन् तिनीहरूले।
अब होइन, पाकिस्तान अहिले मैले भने नि Pakistan itself is bleeding भनेर भने नि, अस्ति उसको फरेन मिनिस्टरले नि भनेको थियो, डिफेन्स मिनिस्टरले नि भनेको थियो, हामीले कति गुमायौँ भनेर मैले पनि देखेको हो, मेरो आँखाले पनि देखेको हो। त्यहाँ पाकिस्तानको त्यो दूरदराजमा पाकिस्तानी सेनाप्रति आक्रामक भइरहेको त दिनदिनै न्युज सुन्छौँ त हामी त, दिनदिनै न्युज सुन्छौँ। तिनीहरूले गर्दा इस्लामाबाद सेफ भएको भनिन्छ।
कतिपयले त छुट्टै राज्यको पनि माग गरेका छन्।
अब त बलुच बिएलएले त्यो छुट्टै राज्यको पनि माग गरेको छ पाकिस्तानमा। अनि त्यही भएर यसले it connects us to the त्यो लडाइँको कुरामा आउँछ क्या, आफ्नै देशभित्र त्यस्तो अवस्था छ, वित्तीय स्थिति त्यति बिग्रेको छ पाकिस्तानमा। पोहोर साल चाहिँ मैले सुनेकोमा the inflation has touched 47% भनेर आएसम्म आएको थियो कुनै कुनै चिजमा है। त्यहाँको डलर त्यो इन्फ्लेसन भएको असाध्यै बढी छ, अनि त्यो उनीहरूसँग पैसा छैन। त्यसले गर्दा भारतको क्षमतासँग पाकिस्तानलाई तुलना गर्न अलि गाह्रो पर्छ। पाकिस्तानको डेप्थ पनि सानो छ, देश पनि सानो छ नि त है। लाहोर त त्यहीँ पर, अमृतसर पारी लाहोर हो, लाहोरबाट चाहिँ कति किलोमिटर छ, in short distance you reach Islamabad, इस्लामाबादबाट उतातिर गएपछि बलुचिस्तानमा त आफ्नै
जस यसले के कुराको सङ्केत गर्यो भने सर, यो नेपालसहित दक्षिण एसिया अब अस्थिरतातर्फ गयो, असुरक्षाको चिन्ता सदैव हुने भयो। अहिले यो एउटा युद्धविराम भएको छ, एउटा थायी युद्धविराममा परिणत होस्, यो हामी सबै कामना गर्छौँ, तर कतिखेर भड्किन्छ थाहा छैन। यिनीहरूको तिक्ततापूर्ण सम्बन्ध त सदियौँदेखि छ, कतिखेर भड्किन्छ, कुन इस्युमा भड्किन्छ थाहा हुँदैन। त्यसकारण दक्षिण एसिया एउटा एटम बममाथि बसेको जस्तो त्यो प्रतीत हुँदैन।
त्यो सत्य भन्नुभयो। र लिस्ट इन्टिग्रेटेड छ, वरिपरि देशहरू छन्, श्रीलङ्का, बङ्गलादेश, भुटान, नेपाल, यता पाकिस्तान, अफगानिस्तान छ। एक आपसको ट्रेड छैन, कमर्स छैन, रिलेसन खासै चिसो छैन, तर त्यसलाई अप्टिमाइज गर्न सकिएको छैन है। इन्डिया सेन्ट्रल छ, बिचमा छ, र अब इन्डियाको अलि वर्चस्व पनि त्यहाँ छ। र इन्डिया र पाकिस्तानको फेरि 47देखि नै त्यो तिक्तता यहाँले भन्नुभयो त्यो छ र त्यो काश्मीरमा केन्द्रबिन्दु छ त्यसको। अब until and unless Kashmir problem is resolve, अब यिनीहरू दुईवटा बिचको त त्यो कहिले पनि सम्बन्ध राम्रो नहुने भयो। त्यसले गर्दा संसार विकसित भएर कति माथि अवस्थामा पुगिसक्यो है। अब हामी यहाँ केमा अल्मलिएका छौँ भनेदेखि चाहिँ त्यो घृणा गर्न लागेको आतङ्कवादी अब उरीमा भयो, पुलवामामा भयो, त्यसपछि अरू बेलाको त्यो exchange of fire, cease fire violation त अरू बेला पनि भइरहेकै हो।
यो मामिलामा अहिले देशको सरकारले, पोलिटिकल पार्टीहरूले प्रदर्शन गरेको डिप्लोमेसी चाहिँ कतिको मच्योर लागेछ नेपालले?
कसले
नेपालको पनि भूमिका अब यहाँले सुरुमा केही न केही त छ भन्नुभयो, तर कोही बायस भयो कि हामी असंलग्न परराष्ट्र नीति भन्ने होइन, तर कहीँ संलग्नताको त्यो पनि व्यवहार देखाइरहने,
एउटामा गन्ध, संलग्नताको गन्ध होइन, शब्द जतिसुकै मिलाउन खोज्दा पनि we are with you, आतङ्कवादलाई हामीले चाहिँ निन्दा गर्छौँ भनेपछि we are with you भनेपछि त्यसले अलिक गन्ध दिइहाल्छ है, कसले गन्ध दिइहाल्छ। अब होइन, अब उनीहरूले गरेको पनि हामी केही बोल्न सक्दैनौँ, बोल्दैनौँ भनेर त्यो भूमिकाहीन भएर बस्नु पनि ठिक हुँदैन। त्यो तिमीहरू जेसुकै गरेर हामीलाई मतलब छैन भन्नु पनि त्यो वास्तवमा यो ग्लोबल डाइनामिक्स
यसले चाहिँ हाम्रो पाकिस्तान, चीन सहितका मुलुकहरूसँग सम्बन्ध दुरिने परिस्थिति निर्माण हुँदैन?
होइन। कतै को को अलाइज क्याम्पिङ गरेको भए त दूर परिस्थिति हुन्थ्यो है, दूर परिस्थिति हुन्थ्यो। अब
हामीले पक्षधरता देखायौँ नि,
पक्षताको त्यो गन्ध आयो भन्छु मैले, देखाएको होइन। त्यो कस्तो भने शब्दलाई कति चयन गर्ने। अब आतङ्कवादलाई हामीले भर्सना गर्नु नै पर्छ।
त्यो सबैले गर्नु पर्यो।
तपाईँहरूको आतङ्कवादको त्यो सवालमा तपाईँहरूको साथ हामी छौँ भनेर त भन्नै पर्यो, भन्नु परेन र होइन। त्यसले गर्दा अब तपाईँहरूलाई भएको यो अनावश्यक थिचोमिचो, त्यो 5जना मान्छे 6जना कतिजना थियो पहलगाममा एट्याक गर्ने, त्यसको कारणले गर्दा त्यहाँ त 8वटामा हानिएको थियो। त्यो आक्रमण गरिआएका मान्छेहरू सबै एउटा क्याम्पमा गएर त बसेनन् होला नि, त्यो त तितर बितर भयो होला नि, कहाँ गयो होला नि, कहाँ गयो होला नि। अब त्यो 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 क्रेडिबल इन्फर्मेसन नभइकन त्यो पुरानो रेकर्ड गरेको आफ्नो चाहिँ त्यो डेटामा राखेको ठाउँमा गएर फेरि हानिदिँदाखेरिमा है, त्यसले फेरि कस्तो मेसेज दियो भने त्यो गलत ऊ भयो। अब त्यो फेरि गर्नको लागि फेरि मैले त्यो गलत भयो भने मैले सिटिङ हे इन नेपाल भनेर मैले जान्ने सुन्ने भएर मैले भन्न सक्दिनँ, किनभने के अरे इन्डियाको जुन अवाम छन् नि, आफ्नो जनता छ, जनताको जुन एउटा माग छ, अपरेसन सिन्दुरै भनेका छन् है, it has a connotation of त्यो छ। अब त्यो गर्नलाई पनि फेरि स्वाभाविक त यी चिजहरू चाहिँ यो इन्टरनेसनल रिलेसनमा, इन्टरनेसनल पोलिटिक्समा, कजेस अफ वारमा किन हुन्छ लडाइँ भन्दाखेरिमा there are so many factors governing why the है the conflict हुन्छ। अब
अब यो ठिक छ, भारत पाकिस्तानको एउटा युद्धविरामतर्फ गयो, यो र थायी युद्धविराम हुँदै शान्ति कायम होस् भन्ने हाम्रो इच्छा छ, उनीहरूको प्रयास पनि देखिन्छ। अब अमेरिका सहितका राष्ट्रहरूको यसमा भूमिका हामीले भन्यौँ, तर प्रमुख भूमिका निर्वाह गरेको अमेरिका, डोनाल्ड ट्रम्प यति चाँडो भारत र पाकिस्तान बीच नाटकीय रूपमा युद्धविराम गराउन सक्ने त्यो पावर सेन्टरले वर्षौँदेखिको चाहिँ रुस युक्रेन छ होइन वार, त्यसको निम्ति प्रयास गरेको गरेछन्, तैपनि त्यो वार अन्त्य हुँदैन। अब इजरायल र प्यालेस्टाइनको पनि वर्षौँदेखि छ, यो युग भइसक्यो, अब हामी बुढो कहाँ हुन थालिसक्यौँ, बचपनदेखि सुन्दै आएको त्यो वार हो, आजसम्म पनि त्यो अन्त्य हुने दिशातर्फ गएको छैन, उल्टा हाम्रा नेपालीहरू पनि पर्न थालिसके। अब यति चाँडो चाहिँ भारत पाकिस्तान जस्ता शक्तिशाली राष्ट्रहरूको युद्ध अन्त्य गराउन भूमिका खेल्न सक्ने अमेरिकाले, रुसले यो त्यही युक्रेनसँगको, त्यही प्यालेस्टाइनसँग र इजरायल बिचको यो चाहिँ किन अन्त्य गराउन नसक्या होला?
त्यसको केस फरक छ हजुरको। रुस युक्रेनमा टेरिटोरियल क्लेम भयो, त्यो सदर्न साइडमा छ नि डोनबास, त्यसपछि लुहान्स्क, त्यो खेर्सन, पहिला क्राइमियामा नि रसियन स्पिकरहरू थुप्रा थिए। उनीहरूको माग नै के थियो भने हामी अब यहाँ डिनाजिफिकेसन भनेर त उसले भ्लादिमिर पुटिनले आरोप नै लगाएको हो नि, उनीहरू चाहिँ दोस्रो दर्जाका सिटिजन भए, तिनीलाई अधिकार दिनुपर्छ, तिनीलाई बलियो बनाउनुपर्छ भनेर उसले गरेको थियो। त्यो रेफरेन्डम गरायो, उसले लियो। त्यसबाहेकका अन्य क्षेत्रहरू पनि उसले त्यही क्लेम गर्छ, यिनीहरूलाई चाहिँ युक्रेनले राम्रोसँग यसलाई चाहिँ राम्रो वा व्यवस्था गर्न सकेन, यहाँका जनताहरू पीडित छन्, यो हाम्रो पक्षमा हुनुपर्छ भनेर टेरिटोरियल चिज छ। ट्रम्पले कोसिस गरेको हो, जेलेन्स्कीलाई वासिङटनमै बोलाएर पनि कुरा गरेको हो।
तर रेयर अर्थ एन्ड मिनरलमा चाहिँ अलिकति तिमीले गऱ्यो भने तिमीले तिर्न पनि ऋण पनि हामी मिना गर्छौँ र चाहिँ 10 वर्षको लागि चाहिँ 10-20 वर्षको लागि चाहिँ हामी उ गर्छौँ भनेर भने। त्यो अहिले अन्तिम अवस्थामा आएर त्यो साइडमा गएको छ। त इन्डिया र पाकिस्तानको इस्यु अर्कै भयो, त्यसको इस्यु अर्कै भयो। त्यस्तै इजरायलको पनि म छोटकरीमा भनिदिइहाल्छु, इजरायलको पनि इस्यु बेग्लै हो। त्यहाँ के छ भनेदेखि चाहिँ हमास चाहिँ अब अलिक एक्सट्रिमिस्ट आउटफिट अफ प्यालेस्टाइन ले चाहिँ के भन्छ भने हामी जेरुसलमसम्म लिन्छौँ भनेर भन्छ, उसलाई सहयोग गर्छ, हुन्छ भन्छ, ल ठिक छ भन्छ, प्रोक्सी गर्छ, इरानले गर्छ, इरानको हिजबुल्ला पनि ती नजिकै आएर गर्छन्। अनि तिनीहरूको चाहिँ क्लेम एन्ड काउन्टर क्लेमले गर्दा नि एउटा सानो ठाउँमा है त्यो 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 अल अक्सा मस्क छ नि, त्यति सानो ठाउँकोमा नै तिनीहरूको त्यो छ जेरुसलम, दुइटैले अब लिन खोज्छन्। एउटाले प्रोफेट मोहम्मद त्यहीँबाट माथि गएको लिनुपर्छ, एउटा क्राइस्टले त्यहाँ गरेको पवित्र भूमि भन्छ। त्यही भएर इस्यु वाइज कुरा गर्ने हो है।
अहिले त इजरायलले त त्यो हमासको सम्पत्ति गाजा क्षेत्र नै पुरै म कब्जा गर्छु भनेर हिँडिसक्यो,
त्यो पहिला उसको इन्टेन्सन थियो, किन
अहिले त घोषणै गरिसक्यो।
आफ्नो नजिकै बफर क्रिएट गर्न सक्यो भने त सुरक्षित हुने भयो नि त आफू। त्यही भएर उसले बफर क्रिएट गर्ने उसको इच्छा थियो। अब कसरी गर्ने, त्यसलाई के अकुपाइड गर्ने भने ट्रम्पले पनि त्यही प्रपोज गरेको त हो नि। त्यसका मानिसहरूलाई इभ्याकुएट गरौँ, अन्यत्र पठाउँ, त्यसलाई चाहिँ लाउने खाने व्यवस्था गर्ने सबै कुराहरू हामीले गर्छौँ, त्यो लङ टर्म सल्युसन भने अहिले ट्रम्पले किन गर्न भएन भन्नेमा चाहिँ मलाई लाग्छ he tried his best. युक्रेनको लागि पनि गरेको, म 24 आवर्समा गर्छु भने त्यो
जसलाई अब हामीले चाहिँ अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पलाई एउटा शान्तिको दूत, शान्तिको प्रयासको निम्ति जो उहाँले गरिरहनु भएको छ, यसको सराहना त उहाँलाई गर्नै पर्यो।
अब यो सफल भएको चिज छ भनेदेखि त गर्न त पर्यो नि।
किनभने उहाँले रुस युक्रेन वारको निम्ति प्रयास गरिरहनु भएको छ, यता प्यालेस्टाइन इजरायलको पनि प्रयास गर्नुभएको छ, यता त सफलै हुनुभयो।
प्रयास गर्नुभयो, गर्नुभएको छ, सफल हो, गर्नुभयो, मान्नुपर्छ, त्यो अवश्य दिनुपर्छ।
भनेपछि हामीले उहाँलाई यो क्रेडिट दिनुपर्छ।
हस् हस्, thank you,
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली सेनाका पूर्व जर्नेल सुरक्षाविद सुरेश शर्मा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
हस्, जाउँ।
Driven by Tiago.ev.